केबीसीमा नाम आएपछि त लाइक उहाँको ज्याकपोटै लाग्यो। अमिताभ बच्चनको केबीसीमा पनि जानेवाला एकदमै रहर थियो। उहाँ डिजर्भ पनि गर्नुहुन्छ। उहाँलाई सुरुदेखि नै धेरै नै धेरै नलेज थियो। अब एकचोटि चाहिँ उहाँले लाइफलाइन पनि युज गर्नुभयो।
हजुर।
धेरै नै धेरै इजी क्वेसन पनि आएको थियो। केबीसीमा पनि गएर पनि मलाई एकदमै कन्फिडेन्ट थियो कि उहाँले जित्नुहुन्छ।
हेलो एभ्रिवान एन्ड नमस्ते। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। अनलाइन टिभी नेपालमा चाहिँ आज कुरा गर्ने क्रममा चाहिँ मेरो साथमा हुनुहुन्छ को बन्छ करोडपतिमा चाहिँ 1 करोड जित्नुभएको विजेताको वाइफ आज मेरो साथमा हुनुहुन्छ। हामी चाहिँ उहाँको वाइफसँग कुरा गर्न गइरहेका छौँ र एकदमै खुसी लागिरहेको छ। उहाँको चाहिँ आज हामी घरमै आएका छौँ कुरा गर्न। उहाँलेको विजेता हुने बित्तिकै एकदम त्यो एक्साइटमेन्ट भएर चाहिँ हामी उहाँको घरमै उहाँलाई फलो गर्दा गर्दा गर्दै घरसम्म फाइनली आइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ उहाँको वाइफ। उहाँसँग केही कुरा गरौँ, कस्तो भयो उहाँलाई जित्दाखेरिको अनुभवहरू केही सेयर गर्नेछौँ आज हामी तपाईँहरूको सामने। सो फर्स्ट अफ अल त उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरिहालौँ। स्वागत छ म्याम हजुरलाई।
Thank you, thank you so much. नमस्ते।
हजुरको इन्ट्रोडक्सन।
मेरो नाम मिनु जैन हो। म सानेपामा बस्छु।
जस्तो अब राजीवजीले चाहिँ होइन एउटा कृत्रिम एउटा नामै रच्नुभयो, सो त्यो एक्साइटमेन्ट लेभल चाहिँ कस्तो थियो हजुरको?
हजुर। स्योर, एकदम धेरै नै एक्साइटेड छु म। हामी सबै धेरै नै धेरै खुसी थिएँ अनि उहाँ डिजर्भ पनि गर्नुहुन्छ। उहाँलाई सुरुदेखि नै धेरै नै धेरै नलेज थियो अनि उहाँको इच्छा पनि थियो। पहिला अमिताभ बच्चनको केबीसीमा पनि जाने उहाँलाई एकदमै रहर थियो अनि वर्ष वर्षको त्यो रहर चाहिँ अहिले चाहिँ पुरा भयो उहाँको। अनि हामी we all are very very happy.
त्यो उहाँको जुन चाहिँ इन्डियामा त्यो को बन्छ करोडपति त्यहाँ झन् जानुभयो भने उहाँको चाहिँ कस्तो भएको थियो त्यो ठाउँमा चाहिँ, त्यो टाइममा चाहिँ उहाँ कसरी त्यहाँ जाने डिसिजन लिनुभयो?
हजुर। उहाँ एक्कासी चाहिँ जानुभएको थिएन। उहाँ अब कुनै कामले गर्दा दिल्ली जानुभएको थियो अनि उहाँले केबीसीको लागि पनि ट्राई गर्नुभयो अनि टप 10मा चाहिँ आउनु भएन उहाँ। अनि फेरि यहाँ सुरु हुँदाखेरि उहाँले कन्टिन्युस चाहिँ एसएमएस गरिराख्नु भएको थियो अनि लक्किली उहाँको नाम परेर अनि we all were happy and we all were praying कि कमसेकम ल करोडपतिमा उहाँको नाम त आयो, तर अब हट सिटमा पनि बस्न पाओस् भनेर इच्छा चाहिँ थियो हाम्रो। अब हट सिटमा बसेपछि चाहिँ अब 1 करोडको पनि इच्छा थियो कि जितोस् भनेर। अनि he was studying very hard for the KBC and the result is in front of you.
केबिसीको लागि चाहिँ कहिले होइन उहाँले स्टोरी कहिलेदेखि हुन्छ नि अब सुरु अब त्यसको प्रिपेयर?
होइन, अब नलेज त पहिल्यैदेखि नै थियो उहाँलाई सबै थोकको।
हजुर।
अब चाहे त्यो मेडिकल फिल्ड हो, स्पोर्ट्स फिल्ड हो, everything he has got knowledge. अब त्यही नलेजले गर्दा न्युज पेपर पढ्ने पनि उहाँको सुरुदेखि नै बानी थियो अनि त्यो नलेजले गर्दा अब आज यहाँसम्म पुग्नुभयो उहाँ चाहिँ।
एउटा अब उहाँको बारेमा त सबैभन्दा बढी त हजुरलाई थाहा हुन्छ उहाँको ह्याबिट कस्तो थियो होइन। सो फर्स्ट अफ अल त हामी उहाँको ह्याबिटै कस्तो हुनुहुन्छ उहाँ, कस्तो खालको मान्छे?
He is very studious, he is very very studious. Like एक सबै थोक पढ्ने, गर्ने, लेख्ने उहाँको बानी नै हो त्यो चाहिँ। टिभीमा पनि एनी टाइम न्युज हेर्ने, न्युज पेपरहरू पढ्ने, किताबहरू पढ्ने उहाँको हबी नै हो त्यो पढ्ने चाहिँ एकदम हबी नै हो।
सो दिल्लीबाट अब होइन नेपालको चाहिँ कसरी यहाँ आउनुभयो होइन?
होइन, हाम्रो बिजनेस चाहिँ पहिल्यैदेखि नै यहीँ थियो अनि हामी बसोबास चाहिँ विराटनगर गरिरहेको थियौँ अनि एक्कासी अब यहाँ आएर अब त्यही बिजनेसलाई अब कन्टिन्यू गऱ्यौँ हामीले।
हजुर। गऱ्यौँ, अहिले अब 1 करोड जितिसक्नुभयो होइन।
हजुर।
सो जब या उहाँको चाहिँ वर्ल्ड टुर गर्ने सोच छ होइन।
अब planning to go to world tour now.
सो अब जुन चाहिँ प्रोग्राम हुँदाखेरि हजुर जानुभएको थिएन होइन, जब 25 लाखसम्म चाहिँ
हजुर। हजुर, फर्स्ट, हजुर, म फर्स्ट एपिसोडमा चाहिँ गइएन किनभने सानो बाबु थियो मेरो अनि बच्चाहरू चाहिँ गएको थिएँ।
अब जब टिभीमा हुन्छ नि आफ्नो हस्बेन्ड चाहिँ त्यो हट सिटमा बसिरहनु भएको छ होइन, यहाँबाट तपाईँ कतिको हुन्छ नि क्वेसनहरू पनि उहाँले यो चाहिँ राइट हो, त्यो चाहिँ रङ हो, यहीँ घरमा बसेर चाहिँ कतिको के चाहिँ गरिरहनु भएको थियो?
हजुर। हजुर, त्यो चाहिँ अब के भनौँ, अब सबैजना हामी एक सबैजना बसेर नि हेरिरहेको थिएँ केबिसी चाहिँ। अब बिच बिचमा त्यो पनि एक्साइटेड थियो कि अब उहाँले लाइफलाइन युज गर्नुहुन्छ कि यस्तो इजी क्वेसन छ। अब एकचोटि चाहिँ उहाँले लाइफलाइन पनि युज गर्नुभयो, धेरै नै धेरै इजी क्वेसन पनि आएको थियो।
हजुर।
अब ठिकै छ, अब त्यहाँसम्म पुगेर पनि अब he won 1 crore.
पक्कै पनि यही सोफामा बसेर हेरिरहनु भएको थियो होला होइन, कस्तो थियो हजुरको हुन्छ नि?
Sure. एकदमै एक्साइटेड, एकदमै excited. I was very happy. अब सबैको फोन कलहरू पनि आइरहेको थियो, कतिसम्म जित्नुभयो, त्यो एक्साइटमेन्ट चाहिँ सबैमा थियो।
हजुर। तपाईँलाई लागेको थियो हुन्छ नि अब कुनै कुनै उहाँले अब कस्तो कस्तो गाह्रो क्वेसनमा चाहिँ त्यो लाइफ लाइन युज गर्नुभएको थिएन होइन, अनि राजेश दाइले चाहिँ युज गर्नु भन्दा नि उहाँले अह एकदम कन्फिडेन्ट देखाउनु भएको थियो है।
हजुर। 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 हजुर।
के लाग्थ्यो उहाँले युज नगरेकै ठिक भयो कि होइन, पहिला पनि युज गर्दा भए हुन्थ्यो टाइप?
होइन, उहाँमाथि त मेरो सुरुदेखि नै कन्फिडेन्ट नै छ।
उहाँले अब गेम्सहरूमा सो मच ट्यालेन्टेड, कुनै पनि गेम्स हो, चाहे त्यो इन्डोर होस् चाहे आउटडोर होस्, उहाँले एकदम के भन्छ आफ्नो 100% नै दिनुहुन्छ।
हजुर,
अब केबिसीमा पनि गएर पनि मलाई एकदमै कन्फिडेन्ट थियो कि उहाँले जित्नुहुन्छ, चाहे त्यो 50 हो चाहे 1 करोड, 50सम्म त मजाले पुग्नुहुन्छ भनेर त्यो चाहिँ थियो।
50सम्म चाहिँ थियो हजुरलाई।
एकदम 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 विश्वास थियो उहाँमाथि, 50सम्म त मजाले पुग्नुहुन्छ भनेर।
ओके,
अनि एन्सर पनि मजाले दिइराख्नु भएको थियो। अनि I was not that afraid कि अब के गर्नुहुन्छ होला, लाइफ लाइन पनि छैन, अब कसो के हुन्छ।
छैन
अनि माथिसम्म गएर 50सम्म पुगेर चाहिँ मलाई त्यस्तो भइरहेको थियो कि हुन्छ अब 1 करोड माइने राख्दैन, अब त्यो यो स्टेजसम्म पुगेर केबिसी मञ्चसम्म पुगेर 1 करोड is nothing, यहाँ हुनु नै सबभन्दा ठुलो कुरा हो।
यस्तो हुन्छ नि, कन्फिडेन्ट पनि कोही मान्छेमा त हुँदैन, किनभने कोही चाहिँ 25 लाख 50 लाखमा चाहिँ अब म हट्छु बरु त्यति नै लिएर जान्छु।
हजुर हजुर। होइन, उहाँको त्यस्तो चाहिँ सोचाइ एकदमै थिएन, सुरुदेखि नै थिएन उहाँको।
त्यही त
उहाँको त गिभअप चाहिँ म कहिल्यै गर्दिनँ, गिभअप चाहिँ गर्दिनँ, चाहिँ हातमा जेसुकै आओस्, चाहे 1000 आओस् चाहे 1 crore, but I will never give up.
उहाँ चाहिँ गिभ अप नगर्ने भन्नुहुन्थ्यो, उहाँले त्यो पनि भन्नुभएको थियो।
हजुर हजुर, एकदम एकदम।
सो जब उहाँलाई ए
घरमा पनि त्यस्तै छ उहाँको नेचर, त्यस्तै छ घरमा पनि, एकदम एकदम।
सबै कुरामा एकदम आफ्नो छोराछोरीलाई चाहिँ कसरी टाइम दिनुहुन्छ? अब यही सोधिहालौँ, हजुरको चाहिँ दुईवटा छोरी एउटा छोरा,
हजुर हजुर हजुर, छोरीहरूलाई दिनुहुन्छ टाइम पनि। अब उहाँ सकेसम्म छोरीहरूको Priyanka Jain and Swati Jain, they are from MIS school.
नाम छोरीहरूको
अनि बच्चाहरू पनि धेरै ट्यालेन्टेड छ।
Study
Studies like Priyanka Jain is in class 9 and Swati Jain is in class 6.
के छ हुन्छ नि, आफ्नो बुवाको चाहिँ केही गुणहरू छोराछोरीमा सर्ने हाम्रो पहिलेदेखि छ है।
अब त्यो चाहिँ अलिअलि त छ, अब हेरौँ माथि गएर अब कस्तो हुन्छ आफ्टर एसएलसी।
अहिलेसम्म चाहिँ स्कुलमा के छ उहाँहरूको ऱ्याङ्किङ हुन्छ नि, एकदमै राम्रो छ।
होइन, अहिले राम्रो छ, अहिले राम्रो छ, ए राम्रो छ, दुईजनाकै राम्रो छ।
ओके, सो हामी राजीवजीकै कुरा गरौँ होइन। अहिले सबैजना एकदमै चकितै बनाउनु भएको छ, किनभने कोही पनि थिएन जब कि 1 करोड जित्ने 25सम्म त कोही नै पुगेको नै छैन होइन।
हजुर, त्यो त हो।
उहाँले त एउटा नामै राख्नु भएको छ आफ्नो हस्बेन्डले, यति दुःख गएर दुःख त गर्नुभएको छ है।
हजुर हजुर हजुर, दुःख त गर्नु भएन, जस्ट अब आफ्नो इन्टेलिजेन्स कहाँनिर देखाउँ भनेर त्यो हुन्छ नि मान्छेमा कि ममा यो ट्यालेन्ट छ, अब कुन फिल्डमा गएर यो देखाउँ भनेर अब एकदमै थियो उहाँलाई।
हजुर, या
अब केबिसीमा नाम आएपछि त लाइक उहाँको ज्याकपोटै लाग्यो, अब ल अब म I can prove myself भन्ने हुन्छ नि, त्यो चाहिँ थियो अब उहाँमा।
उहाँको के इन्ट्रेस्ट चाहिँ केमा थियो, किनभने उहाँको चाहिँ पहिल्यैदेखि बिजनेस।
होइन, बिजनेस पनि छ, अनि उहाँको इन्ट्रेस्ट लाइक एउटा पर्टिकुलर फिल्डमा चाहिँ छैन, उहाँको interest all over games and watching TV and what to say, chatting with friends, going out, सबै।
okay okay, सो तपाईँले खेल भन्नुभयो जुन चाहिँ के चाहिँ खेल चाहिँ केमा चाहिँ?
हजुर हजुर, खेलमा पनि धेरै रुचि छ। Cricket cricket क्रिकेटको पनि क्वेसन आएको थियो नि, उहाँले एकदम कन्फिडेन्ट भएर एन्सर दिनुभएको थियो क्रिकेटमा चाहिँ धेरै।
Cricket. Okay, या क्रिकेटमा चाहिँ पहिल्यैदेखि गेमहरू यहाँ यस्तो भयो भने यस्तो खेल्नुहुन्छ कि हुन्न उहाँ चाहिँ?
हजुर, एकदम एकदम पहिलेदेखि नै। यहाँ त अब घरमा त अब त्यस्तो छैन, अब ब्याडमिन्टन चाहिँ खेल्न जानुहुन्छ उहाँ चाहिँ आर्मी क्लबमा।
सबै कुरामा एकदमै पर्फेक्ट हुनुहुन्छ है।
Yeah, he is perfect.
Okay, so perfect, यति खुसी हुनुहुन्छ, happy हुनुहुन्छ है वाइफ।
I'm very happy. अब त्यस्तो I must say I'm very lucky to have this person.
yeah, So अब तपाईँहरूको रिलेसनमा जाउँ है, अब तपाईँहरूको सम्बन्ध हुन्छ नि, बिहे त भयो, दुई तिनवटा सन्तान भइसक्यो होइन।
हजुर हजुर, होइन
सो तपाईँहरूको लभ म्यारिज थियो कि arrange marriage?
होइन, हाम्रो अरेन्ज म्यारेज हो।
Arrange marriage.
हजुर हजुर।
Okay, so कस्तो भएको थियो हुन्छ नि फर्स्ट टाइम उहाँ घरमा हेर्न आउँदाखेरिको, हामीलाई केही सेयर गरिदिनुहोस् न।
अरे बाबा रे,
त्यही मुमेन्टमा ब्याक हौँ न अब।
What to say, अब मेरो बसोबास सुरुदेखि नै काठमाडौँमै थियो। मम्मी ड्याडीहरू सबै हामी यहीँ बस्नुहुन्थ्यो।
हजुर हजुर
अनि मैले स्कुलिङ कलेज सबै यहीँबाट गरेको हो, काठमाडौँबाट नै।
हजुर,
अनि उहाँ चाहिँ विराटनगर बस्नुहुन्थ्यो। अनि मेरो एकजना कजन बस्नुहुन्छ विराटनगर, अनि उहाँले चाहिँ भन्नुभयो राजीव जैनको लागि चाहिँ यस्तो यस्तो छ केटा, अनि बाबाहरूले हेर्नुभयो, अनि उहाँले मन पराउनु भयो।
मन पराउनु भयो। पहिला पहिला चाहिँ अब लभ म्यारिज भन्ने नै हुँदैन थियो नि होइन?
अनि त्यही त हुन्थ्यो, पहिला पनि हुन्थ्यो त, त्यति धेरै चाहिँ थिएन त्यस्तो, बट
थिएन। अझ एक त तपाईँहरूकोमा चाहिँ अझ लभ भन्दा पनि अरेन्जमा फ्यामिलीले है, फ्यामिलीले पसन्द त्यो एउटा गर्छ नि होइन।
अरेन्जमा हजुर हजुर, त्यो चाहिँ प्रिफर गर्छ। हजुर, अरेन्ज म्यारेज नै प्रिफर गर्छ।
सो आफ्नो बुवा मम्मीले यति राम्रो छानिदिएकोमा अहिले चाहिँ कतिको गर्व गर्नुहुन्छ?
एकदम एकदम, I'm very very proud. He made me proud, he made like whole family proud.
So अब अर्को एउटा पनि फ्यामिली जोडौँ होइन, तपाईँलाई थाहा थियो हुन्छ नि बिहे गरेपछि मात्र उहाँ यति ट्यालेन्ट हुनुहुन्छ भन्ने थाहा भयो कि?
होइन, बिहे अगाडि नै पनि थाहा भयो मलाई, उहाँको साथीहरूले पनि भन्नुभएको थियो कि मिनो उहाँ त आफ्नो आमा बुवाको श्रवण कुमार हो, आँख चिम्लेर तिमी बिहा गर्न सक्छौ, you can just say yes to him.
हजुर। okay, एउटा हस्बेन्डमा चाहिँ हजुरलाई के लाग्छ, के क्वालिटी चाहिँ हुनुपर्छ, इम्पोर्टेन्ट हुनुपर्छ जस्तो लाग्छ तपाईँको आफ्नो?
Loving and caring, I think the most important.
Loving and caring, त्यो कतिको हुनुहुन्छ राजीवजी चाहिँ?
Yeah, loving and caring. He is In that. He is perfect.
किनभने उहाँ त रोमान्टिकै देखिन्न नि त, किनभने पुरै सिरियस हुन्छ नि, जे कुरामा पनि लजिक लगाउनुहुन्छ।
त्यो त
हामीले प्रोग्रामहरूमा हरेक कुरामा उहाँको एन्सर दिनुहुन्छ नि, त्यो कुरामा एकदम लजिक हुन्छ।
हजुर हजुर, होइन, लभिङ त छ उहाँ पनि, केयरिङ पनि एकदमै, बच्चा बुच्चीको हेर्ने गर्ने सबै सबै काम भ्याइहाल्छ उहाँले।
हजुर,
बच्चाहरूलाई टाइम पनि दिनुहुन्छ, पढाउनलाई पनि, यताउता घुमाउन पनि टाइम दिनुहुन्छ, घरमा पनि बाहिर पनि। He's allrounder one.
एकदमै पर्फेक्ट हस्बेन्ड पाउनु भएको छ, एउटा वाइफलाई चाहिने कुरा चाहिँ होइन।
एकदम पर्फेक्ट, भेरी ह्याप्पी। अब त लट्री लागिसक्यो, अब त भन्नै पऱ्यो पर्फेक्ट हस्बेन्ड, नत्र फेरि त्यो लट्रीको पैसा हात लाग्ला कि लाग्दैन कि त।
ओके सो अनि दाइले अब जब 1 करोड जित्दा हजुर त त्यहीँ हुनुहुन्थ्यो स्टेजमै, फाइनली उहाँले 1 करोड जित्दाखेरिको हजुरलाई कस्तो भएको थियो, त्यो मनमा के के कुरा खेलिएको थियो हुन्छ नि त्यो 1 करोडको क्वेसन सोद्धाखेरि?
हजुर, होइन, मलाई खास भन्ने हो भने 1 करोडको त्यति रहर चाहिँ थिएन। हेर्नु, आज पनि छैन, अस्ति पनि थिएन एक रहरको।
हजुर
अब त्यो स्टेजमा हुनु नै मेरो लागि सबभन्दा ठुलो कुरा थियो। मिस्टर राजेश सरलाई फेस गर्नु, यतिका अडियन्सलाई फेस गर्नु, लाइटम्यान, क्यामराम्यानहरू सबै, त्यो चाहिँ हाम्रो लागि फर्स्ट एक्सपिरियन्स नै थियो।
हजुर,
अनि I was feeling very very happy.
भनेपछि यसको मतलब हामीले के अरे पैसा नै एचिभ गर्नु नै ठुलो कुरा होइन, होइन?
पैसा नै नेभर नेभर नेभर, पैसा चाहिँ त्यति ठुलो कुरा हुँदैन। हेर्नु, त्यो स्टेजमा आउनु नै सबभन्दा ठुलो कुरा थियो हाम्रो लागि।
हजुर, त्यत्रो अडियन्सहरूले, त्यत्रो दर्शकहरूले।
अनि त्यो चाहिँ अब सोने पे सुहागा हुन्छ नि, त्यो भनाइ छ नि, त्यो नै भयो। अब स्टेज पनि पाइयो, पैसा पनि पाइयो, त्यो चाहिँ डबल डबल खुसी भयो अब चाहिँ।
हजुर, अब के छ 1 करोडको सोच हुन्छ नि, कहाँ कहाँ इन्भेस्टमेन्ट गर्ने, बिजनेसम्यानहरूको चाहिँ के हुन्छ नि पहिल्यै प्रिपेयर हुन्छ अरे कि त्यो माइन्ड सेटअप हुन्छ।
होइन होइन होइन, is not money minded, is not money minded.
okay, किनभने बिजनेस भन्ने बित्तिकै मनी माइन्डेडै आउँछ होइन?
होइन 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 होइन, म बिजनेसमा चाहिँ एक पैसा पनि उहाँले हाल्नुहुन्न।
हजुर
त्यही हाम्रो उहाँले भन्नुभयो जस्तै वर्ल्ड टुरमा जाने हो, अनि बच्चा बुच्चीहरूको लागि, फ्युचरको लागि राखिदिने।
हजुर, वर्ल्ड टुर चाहिँ उहाँको सपना हो कि हजुरको?
होइन, उहाँको नि सपना हो, उहाँको पछि पछि म हो।
उहाँको। ओके, सो फ्यामिली नै वर्ल्ड टुर होइन त?
नै, whatever decision he takes, I'm with him.
Okay, त्यही भएर त अहिलेसम्म यत्तिको चलिरहेको छ होइन?
एकदम एकदम। अब कुरा गर्ने हो भने 1 करोडको उहाँले जे डिसिजन लिनुहुन्छ, म उहाँको साथमा।
के के भन्नुभएको छ अब उहाँले कुरा गर्न भ्याउनु भएको छ कि भएन, किन यति बिजी हुनुहुन्छ उहाँ होइन? लाइक अहिले पनि हामीले उहाँको घरमा
होइन, हामीले अहिलेसम्म केही कुरा गरेकै छैन 1 करोडको लागि, के गर्ने हो, कता जाने हो, कहिले जाने हो। We have nothing, we haven't talk टाइमै छैन, बिजी बिजी।
टाइमै पाउनु भएको छैन कि अहिले उहाँ पुरै सेलिब्रेटी हुनु भइसकेको छ।
अब उहाँसँग पनि अब के गर्नु, अब अपोइन्टमेन्टै लिनुपर्छ अब।
हामीले अपोइन्टमेन्ट, हजुरले अपोइन्टमेन्ट त्यही त आज हामी आउँदा पनि उहाँलाई भेटेनौँ होइन, अब अपोइन्टमेन्टै लिनुपर्ने भइसक्यो वाइफले भनेपछि त हामीले भेट्नु त धेरै टाढाकै कुरा हो।
होइन, त्यस्तो छैन, आइहाल्नुहुन्छ उहाँ पनि।
हजुरहरू त पुरै फ्यामिली जानुभएको थियो, 11जना पुग्नु भएको थियो त्यहाँ होइन सपोर्टको लागि।
हाम्रो हजुर हजुर, उहाँको फ्रेन्ड,
जेठाजु पनि धेरै ट्यालेन्टै हुनुहुन्छ जस्तो है।
हजुर हजुर, उहाँ पनि एकदमै ट्यालेन्टेड हुनुहुन्छ। मेरो नन्द पनि, she lives in Kalash apartment, she is also very talented.
हजुर, Family सब ट्यालेन्ट।
सब एकदम एकदम। मेरो सासु ससुरा पनि, they are also very talented.
कस्तो हुनुहुन्छ सासु ससुराको बारेमा पनि हल्का भनिदिनुहोस् न, किनभने यस्तो हुन्छ नि त वाइफ।
होइन, मेरो ससुरा चाहिँ double MA he has done in Hindi,
okay, ओहो,
he is also very talented. मेरो सासु पनि एकदमै ट्यालेन्टेड हुनुहुन्छ, सबै थोक हेर्नुहुन्छ, बिजनेस पनि, हाउस पनि। Like I am very lucky to have this home.
किनभने कस्तो सासूहरू त अब खालि बुहारीलाई मात्र होइन।
होइन होइन, त्यस्तो केही छैन, we all are open. अब उहाँले जे भन्नुहुन्छ हामी गर्न पनि सक्षम छु। अनि जेठानी पनि त्यहीँ बस्नुहुन्छ, उहाँ पनि अफिस हेर्नुहुन्छ, जानुहुन्छ। अनि म चाहिँ अहिले मेरो बाबु सानो भएर म घरमा नै बसिरहेको छु।
हजुरले चाहिँ स्टडी कतिसम्म कम्प्लिट गरेर?
मेरो बिबिएस कम्प्लिट हो।
बिबिएस कम्प्लिट गरेर उहाँले चाहिँ दिल्ली गएर के थियो उहाँको स्टडीको बारेमा पनि हल्का भनिदिनुहोस् न।
हजुर। उहाँले चाहिँ दिल्ली युनिभर्सिटीमा एफएमएस कलेजबाट चाहिँ एमए गर्नुभएको छ। अनि स्कुलिङ चाहिँ त्यही विराटनगरबाट गर्नुभएको। अनि उहाँ पनि टपर हुनुहुन्छ स्कुलमा पनि।
त्यही त अभियसली।
हाम्रो पुरा उहाँको कलेज स्कुल लाइफ सबै स्कलरसिपमा नै पढ्नु भएको थियो उहाँले पनि।
ओके, भनेपछि एकदमै ट्यालेन्ट पहिल्यैदेखिको चाहिँ यस्तो चाहिँ भगवान्ले अलिक कमै मान्छेलाई मात्र जो उहाँ पढ्नु भएको छ
एकदमै पहिल्यैदेखि नै ट्यालेन्टेड हो। हो, त्यो त हो, त्यो त हो। एग्रिड एग्रिड, हजुर हजुर, एकदमै एग्रिड हो। पहिल्यैदेखि नै उहाँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ। अहिले पनि उहाँले छोरीहरूलाई पढाउने गर्ने सबै हेर्नुहुन्छ उहाँ।
भनेपछि। ओके, सो आफै स्टडी, ट्युसनै राख्नु नपर्ने।
हजुर हजुर, अलिअलि म पनि हेरिदिन्छु। होइन होइन होइन, ट्युसन चाहिँ कहिले, he never prefer tuition.
Okay, भनेपछि सबैजना ट्यालेन्ट
छोरीहरूलाई पनि बानी छैन ट्युसन गर्ने, आफै नै।
ठिकै छ, आफ्नै घरमा सबै भएपछि किन बाहिर राख्नु होइन?
त्यही त, त्यही त।
अब तपाईँहरूको त्यो 1 करोडमा त वर्ल्ड टुर त भइहाल्यो, बाँकी त पैसा भइहाल्छ होइन? अब त्यो बाहेक अरू के हुन्छ नि?
होइन, त्यो बच्चा बुच्चीहरूको लागि राखिदिनु अब फर the फ्युचर।
ओके, उहाँको फ्युचरको लागि कति ऊ छ है, आमा बुवाहरूले चाहिँ छोराछोरीहरूको लागि फ्युचरसम्मको नि यति सोचिन्छ।
हजुर। त्यो त्यो त सोच्नै पर्ने फर्स्ट they यार, हामी त पछि नै।
सोच्नै पर्यो। सानो तपाईँ चाहिँ खास गरी फर्स्टमा नजानुभएको कारण चाहिँ?
मेरो सानो बाबु भएर।
सानो बाबु, हजुर।
हजुर, 1.5 वर्षको छ बाबु चाहिँ, अनि हेर्ने मान्छे कोही छैन भनेर अनि म नगएको।
सो 1 करोड जितेपछि घर फर्किँदाखेरि के के कस्तो भयो माहौल चाहिँ?
हु हल्ला हु, चारैतर्फबाट हु हल्ला, अब फोनमा पनि लागिरहने, यताउताबाट पनि फोन आयो, त्यही फोनमा झुन्डेको झुन्डै त्यो दिन चाहिँ।
त्यो दिन चाहिँ पुरै उहाँ बिजी हुनुहुन्थ्यो।
अनि खानासाना पनि केही पकाउनु मन लागेन, कुरा गरेको गरेँ, अब के गर्ने कता गर्ने, पार्टी सार्टी अब गर्नु पर्यो, सबैले त्यही हो पार्टी।
पार्टी चाहिँ दिनुभएको छैन?
छैन।
हजुरको घरबाट चाहिँ कस्तो रेस्पोन्स आयो जब यो न्युज बाहिर आउट भएपछि चाहिँ?
होइन, they are also happy. अब वा एपी वानबाट पनि सबैजना उता विराटनगर पनि जानुभएको थियो, तपाईँले हेर्नुभयो होला, भिडियो सिडियो सबै देखाउनु भएको थियो, अनि they are पनि एकदम भेरी ह्याप्पी।
हजुर, कसैले अब नरचेको कुरा उहाँले रच्नुभयो होइन?
हजुर, त्यो पनि सिजन फर्स्टको फर्स्ट करोडपति।
त्यही त, फर्स्टकोमै हाम्रो रबि लामिछाने सरले पनि उहाँको बारेमा स्ट्याटस लेख्नु भएको थियो, तपाईँले जुन हेर्नु भएको थियो थिएन?
थिएन, थिएन।
किनभने होइन, करोडपति त जो नि हुन्छ अरे, तर बौद्धिक कुराले जसले गर्छ नि त्यो एकजनाको मात्र हुन्छ भन्नुभएको थियो होइन?
हजुर, ओके।
सो के भन्न चाहन्छ रबि लामिछाने सरलाई चाहिँ?
अब उहाँलाई के भन्नु, thank you so much.
आफ्नो हस्बेन्डलाई यहाँबाट केही भन्नु पऱ्यो भने चाहिँ अब यत्रो मिडियाहरूको सामने होइन, के भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ?
Okay, love you dear, and I'm very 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 proud of you. Keep it up. Thank you.
Thank you so much, हामीलाई पनि यति टाइम मिलाइदिनु भयो। हामी खोज्दा खोज्दा बल्ल तर फाइनल्ली भेट्यौँ है।
Thank you so much. हजुर, thank you, thank you so much.
Thank you.
Okay, welcome.